कपिराइट आयो भने त्यसको पनिसमेन्ट के हो? असारे महिनामा तर हेलो, गुड मर्निङ। यतिखेर बिहानको 9 बजिसकेको छ। फ्रिजको आवाज आउँदैछ होला साथीहरू, इग्नोर गर्नु होला। सो मेरो जस्तो कि नुहाइ धुवाइ होइन, पूजापाठ सबै भइसकेको छ। चिया पानी पनि भइसक्यो है। तातो पानी चिया जो खान्छु त्यस मेरो भइसकेको छ। आज चाहिँ मैले सब्जी करेला बनाउँछु। धेरै दिन भयो करेला नखाएको। अनि अहिले यस्तो छ लकडाउनको बेलामा है, हरियो सब्जी बेच्न त आउँछन्, यहीँ उदी पनि आउँछन्, तर मलाई किन्न चाहिँ एकदम डर लाग्छ। अब उनीहरू कता कताबाट बेचेर आउँछन्, के हो कसो है, एकदमै डर लाग्छ। अनि यति दिनसम्म मैले मेरो किचन गार्डनमा फलेको फर्सीको मुन्टाहरू थियो, भिन्डी, बोडी, सागहरू, यही सब टिपेर मैले खाँदै थिएँ। फेरि कहिलेकाहीँ राजमा, कहिले चना, अनि त्यस्तै गरेर मैले खाँदै थिएँ होइन। तर हिजो चाहिँ अब एकदमै करेला आयो, देखेर एकदमै मन लाग्यो, करेला खान एकदम मन लागेको थियो। अनि त्यही भएर हिजो चाहिँ किनेँ, अनि त्यसलाई पानीमा डुबाएर एकैछिन राखिदिएँ, अनि त्यसपछि वास गरेर अनि हिजो नबनाएर आज बनाउँदैछु त्यसलाई। अब चाहिँ म खानाउना पकाएर तपाईँहरूसित भेट गर्छु। साथीहरू, मेरो खानापिना सबै भइसकेको छ। मेरो मात्रै होइन, छोराहरूको सबैको हाम्रो खानापिना भइसक्यो। अनि पानी पर्दैछ कस्तो, अघि कति घाम लागेको थियो, कचरक्क घाम लागेको थियो, पसिनै पसिना आउँदै खाना पकाउँदा। अहिले फेरि पानी परेर हैरान, यो घाम पानी हुँदाखेरि डर पनि लाग्छ स्वास्थ्यको। र लाइन पनि छैन, सो अमित यहाँ बसिरहेको छ। अनि उदितको स्थिति यस्तो छ, आराम फर्माउँदैछ, फर्माउँदैछ के भन्ने, आराम फर्मा रहे हैं भन्नु पर्यो। अनि बाहिरको देखाउँछु नजारा। हेर्नु, पानी परेको परेको छ, शीतल भएको छ। अघि कस्तो गर्मी भएको थियो, अहिले शीतल। असारे महिनामा, तर असार महिना त लागेको छैन जस्तै लाग्छ है, कि लाग्यो असार? लाग्छ। पानी पर्यो। यो पानी परेर पनि किचन गार्डनतिर जान पनि मिलेको छैन। लगातार पानी परेको परे गर्दाखेरि हिलो हिलो पनि भएको छ, अनि फेरि डर पनि लाग्छ, सर्प सुर्प आउँछ कि भनेर डर पनि लाग्छ, अनि सफा पनि गर्न छ। त्यही पनि अघि यस्तो अलिकति घाम त लागेको थियो, घाममा झन् डर लाग्छ कि, घाममा झन् साँप निस्किने डर। अनि अलिअलि बोडीसोडी टिपेँ, अनि अलिअलि फर्सीको मन्टाहरू टिपेँ रातिको लागि, सब्जी तयार रातिको लागि। फर्सीको मन्टालाई नै नि बोइल गरेर होइन, यत्तिकै काटेर। मन्टा भन्दा पनि कस्तो टिपेको छु भने फर्सी देखाउँछु है तपाईँहरूलाई। यहाँ बाल्टीमा राखेको छु, घुमेको घुमै छु। ए, कस्तो हो भनेपछि यो चाहिँ मलाई मेरो आमाजीले सिकाउनु भएको। कस्तो सिकाउनु भएको छ भने, जो फर्सी हामीले बजारबाट किनेर ल्याउँछौँ नि, अनि त्यसको भित्रको जो सिड्स हुन्छ नि, बीजहरू, अनि त्यो बीजलाई चाहिँ लगाइदिनु अरे। अनि त्यसको त अब त्यो भर्खरको त अब मन्टासन्टा खाने लायकको निस्किँदैन। अनि भन्नुभयो अलिअलि तिन पाते जस्तो उम्रिन्छ नि, अनि त्यतिखेर त्यसलाई उखालेर सब्जी बनाऊ भनेर भन्नुभएको थियो। अनि मैले पनि त्यही गरेँ। मैले पनि अब मसित त्यही फर्सी ल्याएको थिएँ, अनि त्यसको बीज निस्केको थियो भित्रको सिड्स, अनि त्यसलाई मैले बारीमा लगाइदिएँ। अनि त्यसैको फेरि अलिअलि पत्ताहरू पलाएपछि आज उखालेको के, अनि त्यो सब्जी खान ठिक्क हुन्छ। त्यो पनि ठिकै हो होइन। अब फर्सी त पुरानो बिउहरूको लगाएपछि मन्टा खान पाइन्छ, नयाँ बिउको त उतिखेर लगायो, तिन पाते, अलिअलि तिन पाते हुँदा उखालेर खाने। अनि आज मैले त्यही उखालेको छु। बाल्टीमा अघि दुई तिन पानीले धोएँ, अनि फेरि यसरी भिजाएर राखिदिएको छु कि माटो साटो बालुवा सालुवा पनि निस्किन्छ। ए हेर्नु, अलिअलि यो उम्रेको थियो। यसलाई सफा गर्ने। यस्तो फर्सी यत्रो यत्रो भएपछि यसलाई पुरै उखाले कि, अनि यसको सब्जी राम्रो हुन्छ। सफा गर्नै छ, यस्तो यो सडेको चाहिँ नि पातहरू फाल्ने, अलि सफा गर्ने। सो साथीहरूलाई देखाउन चाहे बारीको त्यो अघि त देखाइनँ फर्सी। यो बोडी हेर्नु, यति बोडी टिपेको छु बारीको।
सो अब म मेरो भिडियोको एन्डिङतिर नै छु, तर त्योभन्दा पहिला म मन्जु दिदीको क्वेसनको एन्सर दिन चाहन्छु। मन्जु दिदीले सोध्नु भएको थियो, मतलब पहिला पनि कमेन्ट गर्नुभएको थियो, कपिराइट भनेको के हो भनेर। अनि मैले त्यसको चाहिँ एन्सर दिइसकेकी छु कपिराइट भनेको के हो। फेरि पछि एउटा भन्नुभएको थियो कपिराइट आयो भने त्यसको पनिसमेन्ट के हो भनेर। एकदमै राम्रो क्वेसन गर्नुभयो मन्जु दिदी। सो कपिराइट त कपिराइट त भन्छौँ, तर त्यसको पनिसमेन्ट के हो, एकदम सही कुरा गर्नुभयो मन्जु दिदी, thank you so much. मलाई यसको उत्तर दिनलाई मैले पाउँदैछु, यसको लागि मलाई एकदमै खुसी लाग्दैछ। तर म वाइटीको कुनै विज्ञ त होइन, वाइटीको बारेमा मलाई धेरै नलेज त छैन, तर जति नलेज छ त्यो मैले तपाईँहरूसित सेयर गर्न चाहन्छु। मन्जु दिदी तपाईँसित स्पेसली म सेयर गर्न चाहेँ। कपिराइट भएपछि चाहिँ के हुन्छ भनेपछि जस्तो हाम्रो च्यानल मोनिटाइज छैन भने कपिराइट क्लेम आयो भने हाम्रो च्यानल मोनिटाइज हुनलाई अलिकति गाह्रो हुन्छ है। र कपिराइट स्ट्राइक आयो भने चाहिँ मोनिटाइज हुँदै हुँदैन हाम्रो, ठिक छ। कपिराइट क्लेम आयो भने मोनिटाइज हुन्छ, तर सबैको हुन्छ भन्ने छैन, कसै कसैको हुन्छ, ठिक छ। प्लस फेरि अब मोनिटाइज भएको च्यानलमा पनि कपिराइट क्लेम आयो भने चाहिँ त्यो भिडियो, जो भिडियो हामीले अपलोड गर्दैछौँ त्यो भिडियोबाट हामीलाई चाहिँ केही फाइदा हुँदैन है, हामीलाई चाहिँ केही फाइदा हुँदैन। त्यसले चाहिँ बाप्रे हावा चलिरहेको छ यस्तो, केही फाइदा हुँदैन कपिराइट क्लेमले। जस्तो मलाई अब यो भिडियोबाट अलिकति फाइदा हुन्छ भने धेरै फाइदा जसको भिडियो, जसको म्युजिकबाट हामीलाई क्लेम आएको छ उनीहरूलाई जान्छ फाइदा, फाइदा हामीलाई केही हुँदैन। हामीले यति दुःख गरेको, यति मेहनत गरेको भिडियोहरू हाम्रो सबै बेकार हुन्छ। सो कपिराइट भन्ने क्लेम भनेको त्यही हो। र कपिराइट स्ट्राइक आयो भने त तपाईँको मनो हुँदै हुँदैन र च्यानल पनि अलिकति रिस्की हुन्छ, डर हुन्छ। त्यही भएर हामीले कपिराइट क्लेम, कपिराइट स्ट्राइक आउन दिनै भएन हाम्रो च्यानलमा। हामीले यति दुःख गरेर आफ्नो च्यानल बनाएका छौँ है, कति मेहनत गरेर हामीले एउटा च्यानल हामीले क्रिएट गरेका छौँ। त्यही भएर हामीले आफ्नो च्यानललाई सुरक्षित राख्न पर्छ। त्यही भएर कपिराइट क्लेम, कपिराइट स्ट्राइक यस्तो केही आउन दिन हुँदैन आफ्नो च्यानललाई। सो यही थियो यसको जवाब। मलाई त्यति धेरै त थाहा छैन, तर जो मलाई थाहा थियो मैले त्यो मन्जु दिदी तपाईँसित सेयर गरेँ र अरू दिदीबहिनीहरूसित, दाजुभाइहरूसित पनि सेयर गरेँ, अरू साथीहरूसित पनि। So thank you so much. यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएको सबैजनालाई thank you भन्न चाहन्छु। र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई त सब्सक्राइब गरिदिनु होला र पुरानो भ्युवर्सहरू प्लिज लाइक गरिदिनु होला। सो यही भन्दै म अहिलेको लागि मेरो भिडियो चलिरहेको भिडियोलाई एन्ड गर्न चाहन्छु। So bye bye.